यस्तो दिने मान्छे चाहिँ को होला उहाँलाई?
को होला त अब?
फेरि हाम्रो दाजुलाई गाह्रो पर्ने भयो गाइजहरू, हेर्नु न यस्तो।
गाह्रो पर्ने भयो।
अब यो
अब यस्तो यस्तो सामान गिफ्ट आउँछ, अब के चाहिँ गर्नु त?
चिसो मौसम भएको छ, त्यही भएर हामीले चाहिँ हतार हतार लोकल भाले लिएर सुप बनाएर चाहिँ रेडी।
खाँदिनँ यस्तो नाथे, म खाँदिनँ।
ल हामी खान्छौँ नि होइन।
ल ल हामीले त हालिसकेको साथीहरू। हेलो साथीहरू, गुड आफ्टरनुन, सेवा छ्याङज्यालो, स्वागत छ हजुरहरूलाई फेरि पनि अनिता नवराज भ्लगमा। अनि हाम्रो हाइलाइट ल थम्बनेल हेरेर चाहिँ हजुरहरूले थाहा पाइसक्यो हामी चाहिँ के गर्दैछौँ भनेर। अनि आज चाहिँ फेरि म रेसङ भ्लगसँग जाँदैछु उहाँको घरतिर।
जोडिन जाँदैछु। अनि साथीहरू अहिले चाहिँ क्यामेराम्यान म बनिरहेको छु, किनभने अनिता चाहिँ यता मेरो पुत्रलाई बोकिराखेको छ। हामी चाहिँ मेन बाटोमा पुरा बौला पागल जस्तै बोलिरहेको छौँ। एउटा भाइले हाँसिदिएपछि म लाजले भुतुक्क भएर मैले भिडियो कटाएँ।
साथीहरू धेरै जाडो छ आज चाहिँ, गाई घाँस
खाने मुखलाई जुगाले छेल्दैन भन्थे, यही रहेछ है।
जुगाले छेल्दैन, जाडो छ नि आज चाहिँ। अनि यो जाडो मौसममा चाहिँ हामीले तातो तातो बनाऊँ भनेर क्या एकदम यो चाहिँ अचानक प्लान भएको क्या, चिसो चिसो मौसमलाई तातो बनाऊँ कि भनेर हामी चाहिँ यहाँ लागि पर्दैछु।
तातो चाहिँ कसरी बनाउँछौँ हेर्नु होला,
अब हेर्नु होला त्यो चाहिँ म चाहिँ जाने ठाउँ कहीँ छैन गाइजहरू, मेरो चाहिँ रेसङ भ्लगको बाहेक कहीँ जाने ठाउँ छैन। अनि म चाहिँ सधैँ
किनभने त्यहाँ चाहिँ आगो पनि फुक्न मिल्छ।
आज चाहिँ आगो पनि फुक्न मिल्छ,
आगो फुकेर हामी तातो हुन्छौँ, बनाउँछौँ, सकिन्छौँ।
खान्छौँ, के के गर्छौँ त्यसको लागि चाहिँ हजुरहरूले फुल भिडियो हेर्नु होला। यस्तो जाडो छ नि साँच्चै भनौँ भने यहाँ दुई तिनवटा लुगा लाउँदा पनि खप्या छैन। यस्तो चिसोमा पनि हेर्नु न, हामी यस्तो सानो नाबालकलाई लिएर हिँड्दैछ भनेर गाली गर्नुहुन्छ होला। यो चाहिँ हाम्रो बाध्यता है, सेफ्टी छ।
एकदम सेफ्टी छ के को
अनि बजार जानुभएको छ दिदीहरू पनि, अनि हाम्रोमा आउनुभयो। अनि यताउता कुराकानी भएर फेरि हाम्रो त एकैछिनमा प्लान बनिहाल्यो क्या। अनि
हेर छोरा,
त्यही भएर हामी चाहिँ जाँदैछौँ। मेरो नानी र बाबु चाहिँ उसको बहिनीसँग गइसक्यो, अनि म र दिदी चाहिँ हिँड्दै जाऊँ है भन्ने कुरा भएर जाँदैछौँ। अनि के के गर्न जान्छौँ, के गर्छौँ, कसो गर्छौँ, खुल्दुली आसुक्ता भइसक्यो हजुरहरूलाई मेरो थम्बनेल अनि टाइटल हेरेर हो भने हजुरहरूले मेरो फुल भिडियो वाच गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ यति नै साथीहरू।
लोकल भालेको सुप चाहिँ नानुका राईले कुक गर्छ आज। हेर्नु होला अन्तिमसम्म, तपाईँहरूलाई कस्तो लाग्छ र प्रतिक्रिया दिनु होला।
अनि यता नानुका राईको तर्फबाट गाइजहरू यो चाहिँ
सास पनि फेर्नु सकिनँ हो, तर म खाँदिनँ।
म गरिदिन्छु।
कस्तो चिया हालेको भिडियो बनाऊ भनेर
आज चाहिँ चिसो चिसो मौसममा तातो बनाउला भनेको यो पनि हो प्लस, र अरू पनि हुनेछ साथीहरू, हेर्दै गर्नुहोला। यहाँ चाहिँ हाम्रो चियावाली चाहिँ उहाँ हुनुहुन्छ।
काटेर पनि यस्तो भइसक्यो। अब चाहिँ हामीले यहाँ पकाउनु सुरु गरेको कराई बसालिरहेको छौँ साथीहरू। यता मासुलाई प्याज पनि कटिङ गरिसकेको छु थोरै। यता चाहिँ मसला पनि रेडी भइसक्यो। आधुनिक जमानामा सिलौटामा पिस्नु पर्दैन साथीहरू। यहाँ दुईवटा टमाटर पनि धुन गएर काट्न जाँदैछु साथीहरू। तेल हालिसक्यौँ अनि अब प्याज लाउनु बाँकी छ। त्यो हामीले प्याज हाल्यौँ,
ए यहाँ चाहिँ खिचेकै रहेनछु।
प्याज हाल्यौँ है हामीले। प्याज पाकेपछि चाहिँ साथीहरू अनि त्यसपछि हाल्छौँ। मिठो बास्ना आइरहेछ नि यहाँ मलाई प्याजको फेरि। हजुरहरूले अनुमान पनि लगाउनु भइसक्यो होला यो पकाउने ठाउँ चाहिँ सधैँ एउटै भनेर होइन। हाम्रो चाहिँ अड्डा हो क्या साथीहरू। अब चाहिँ मासुको पालो आयो साथीहरू। अब चाहिँ मासुको पालो आयो साथीहरू। पकाउनु पनि सुरु भइसक्यो।
जाँदैछ मलाई।
यत्तिको भइसक्यो, भुट्दैछौँ भुट्दैछौँ अब। अनि
कसलाई यो मनपर्छ हौ? मेरो त फेभरेटै हो भन्नु पनि मिलेको छैन।
तपाईँको फेभरेट त त्यताको त होला।
यो कसको हो?
यो चाहिँ खाने मान्छे तपाईँहरूलाई थाहा नै छ साथीहरू। भिडियो हाम्रो अगाडिको भिडियोहरू हेर्नु भएको छ भने हजुरहरूलाई थाहा छ हाम्रो यहाँ कसको फेभरेट के के हो भन्ने कुरा चाहिँ।
मेरो त हरायो,
ल त्यसै पनि भइसक्यो।
मेरो त हरायो त हौ, अमेरिका गयो क्या हौ।
ऊ त्यहाँ छ हौ।
यस कसको फेभरेट हो यो?
यो चाहिँ कुकम्यानको फेभरेट हो साथीहरू। के भन्नुहुन्छ डाङ्कुले?
जाँते डाङ्कुले के के बुझ्नुहुन्छ?
अब लगभग लगभग हाम्रो पाक्दैछ।
फ्राई जारी छ।
रोक्दै फोटो खिच्दै कस्तो राम्रो आएको। हाम्रो रेसङ भ्लगले चाहिँ यहाँ के देखाउन जानुहुँदैछ अब हेर्नु होला।
साथीहरू जादु, यो चाहिँ मेरो गोर्खाबाट आएको सामान हो। गोर्खाबाट चाहिँ मलाई यस्तो यस्तो कुरा पार्सल गरिदिने चाहिँ को हो त? सुरेश राईले पनि जान्न चाहन्छन्। साथीहरू यहाँ हेर्नु होला, यहाँ केही हुनेवाला छ।
हाम्रो लागि हो कि त तपाईँकै सामान चाहिँ हामीलाई देखाउनु भएको?
मेरो लागि यो पार्सल आएको, सरप्राइज गिफ्ट आएको, बुझ्यौ?
ए बुझ्यौँ, हामी त हामीलाई पो दिनु हुँदैछ होला भनेर नि हौ।
यो चाहिँ मैले पनि हेरेको छुइनँ, अघि भर्खर आएको। हेर्न चाहन्छौ?
चाहन्छौँ।
यो हेरेर चाहिँ सुरेश चाहिँ एकचोटि ढक हुन्छ होला साथीहरू। ए
हामीलाई पनि दिनु है गोर्खा माताको। ला यस्तो दिने मान्छे चाहिँ को होला उहाँलाई?
को होला त अब,
फेरि हाम्रो दाजुलाई
गाह्रो पर्छ
गाह्रो पर्ने भयो।
गाह्रो पर्ने भयो गाइजहरू। हेर्नु न यस्तो अब यो
अब यस्तो यस्तो सामान गिफ्ट आउँछ, अब के चाहिँ गर्नु त मैले? अब यसलाई चाहिँ स्वीकार्नै पर्छ मैले। अब म के गरौँ, दोधारमा छु। भिडियो हेरेर भनिदिनु होला है सुरेश सर, मजाले हेर्नु हुँदैछ भने स्वीकार्नु कि नस्वीकार्नु?
अस्वीकार गर्नु भन्नु न।
ल हेरौ, यो कहाँबाट आयो होला त?
हेऱ्यो नि, म त हामीलाई पो गिफ्ट दिनु हुँदै छ होला भन्दै थिएँ है।
अन्त तिमी भन, यो कहाँदेखि आयो, कसले ल्याइदियो, सोच्न चाहन्छौ?
अब यो चाहिँ यो निसा
यत्तिको छोरी हुनु पर्यो है नि त।
ल छोरीहरूले चाहिँ यतिको गिफ्ट दिनु पर्यो है साथीहरू मेरो आमालाई।
छोरीले चाहिँ यो गिफ्ट ल्याइदिएको साथीहरू। यो चाहिँ आज देखाएको क्या मैले, आजै आएको रहेछ। नानीले कसलाई बोक्नु दिएको थियो अरे साथीलाई, साथीबाट चाहिँ आज आएको रहेछ। यस्तो कलरको ल्याइदिएछ। बिचरा त बच्चाले कसरी किन्नु जानोस् नि। Thank you छोरी, बाई।
हाम्रो मासु पनि पाकिसक्यो। मममा तातो तातोमा चाहिँ अब यो कुखुरा लोकल कुखुराको मासु खानु चाहिँ कसलाई मन लाग्दैन यसो जाडोमा।
लु कुखुराको मासु हौ,
हामी त मन लागेपछि त आँटी पो हाल्छौँ त। मासु पनि अब पाकिसक्यो लगभग लगभग। अनि यहाँनिर सुप लगाइसकेपछि अब एउटा धनियाँ हाल्न बाँकी छ। अनि
जाडोमा तातो तातो सुप खानलाई हामी एकदमै आतुर छौँ।
आतुर छौँ। ल साथीहरू हेर्नु, पुरा अर्ग्यानिक आगोमा पकाउँदैछौँ। यस्तो मिठो हुन्छ नि, अहिले खाएको पनि देखाउँछु साथीहरू। अनि हजुर फेरि धनियाँ टिप्न जाँदैछु के। धनियाँ बारी त हजुरहरूले देख्नै भएको छ हाम्रो रेसङ भ्लगको चाहिँ होइन। मैले सधैँ टिप्दै गरेको धनियाँ बारी हो गाइजहरू। हेर्नु न हरियो छ, कति छ कि कति कति धनियाँ छ कि हाम्रो दिदीहरूको चाहिँ गाइजहरू। हेर्नु न आमामामामा, यो चाहिँ लोकल धनियाँ हो साथीहरू। अनि यो त धेरै बाक्लो छ क्या अलिक, अनि त्यही भएर म चाहिँ छाड्दै टिप्छु है साथीहरू। अनि मासुमा चाहिँ यो धनियाँ भएन भने त फेरि स्वादै हुँदैन है। अनि फेरि अर्ग्यानिक आफैले रोपेको कुरा हो नि त, अनि एकदम मिठो हुन्छ। यहाँ अनि म अर्को कुरा पनि टिप्छु साथीहरू भनेको, तर त्यो चाहिँ सब टिप्दैछु साथीहरू क्या। अनि यो धनियाँ र यो के अरे सोप पनि टिपेँ। अनि बाँकी भिडियो चाहिँ अहिले देखाउँछु है साथीहरू। अब चाहिँ झोल लाउने बेला भयो, अब झोल लाउँछु है ल। कस्तो राम्रो मासु पाकिसक्यो, अब सुप लगायौँ हामीले। अब लोकल कुखुराको त रस खानु पऱ्यो नि त, रस लगायौँ। अब चाहिँ हामी एकछिन उम्लिन दिन्छौँ, अनि त्यहाँदेखि
चिसो मौसम भएको छ, त्यही भएर हामीले चाहिँ हतार हतार लोकल भाले लिएर सुप बनाएर चाहिँ रेडी गऱ्यौँ। अब हामी चाहिँ खान्छौँ।
झोल लगायो भने त खाइ नसक्नु हुँदैन। म खाँदिनँ यस्तो नाथे, म खाँदिनँ।
ल हामी खान्छौँ होइन, हामी खान्छौँ।
ल ल हामीले त हालिसकेको साथीहरू, यहाँनिर हामीले झोल हालेको।
कुकुर भने पनि लाने।
हामीले चाहिँ आन्दा टाउकोमा झोल लगाइसकेको। हाम्रो यो घर धनी रेसङ भग यो घरको ओनरले चाहिँ नखानु हुने अरे, उक्रिँदैन। अब हामी पोको पारेर हाम्रो भाग लिएर जान्छौँ होला आज।
बरु है हिँड्दै हिँड्दै बिस्तारै
हिँड्दै हिँड्दै जानु पर्यो बाहिरै बाहिर। एउटा मासु लिएर, मासु र भात पाकेकै छ है नानका नि, भाग लिएर जाउँ क्यारे।
हो।
साथीहरू ल हाम्रो यहीँ तरकारी पनि पाकिसक्यो, धनियाँ सनिया पनि भइसक्यो। अब चाहिँ हामी स्ऱ्याप स्ऱ्याप खान्छौँ है, अनि त्यो पनि हेर्नु होला।
हेलो साथीहरू, म चाहिँ अनिताको भिडियो लिइरहेको छु। हाम्रो चाहिँ यस्तो हुन्छ, सुप यस्तो बनो, यस्तो भएछ।
उता
नानीहरू खाँदैछ। कति ज्ञानी भएर खाएको नामाङ।
नमङ्ग्यानी नै हो।
यो एउटा छ क्या चनमती, चनमने ऊ मैले दिएको मात्रै खाने। फुपूसँग कट्टी गरेको अरे। ल
ल
उहाँ हुनुहुन्छ हाम्रो भान्से आमा।
ल साथीहरू, हामीले चाहिँ एउटा टेस्ट पनि गरिदिन्छु जेसिकाउसी।
प्रतिक्रिया देऊ।
एकदम मिठो छ।
सोचे भन्दा धेरै मिठो छ।
अब यो पुरै खाएको चाहिँ अब हामी देखाउन सक्दिनौँ, किनभने हामीलाई गम कि गम खानुपर्ने हुन्छ, तातो तातो। अनि आजको भिडियोबाट चाहिँ अनिता नवराज भिडियोबाट चाहिँ आजको लागि बिदा माग्न चाहन्छौँ हामी। बाई।